हेलो नमस्ते साथीहरू सबैजनालाई, आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म चाहिँ अलिकति बिरामी छु, भिडियो गर्न नि पाएको थिइनँ, पोस्ट गर्न नि पाएको थिइनँ, साथीहरूले पोस्ट गरेको भिडियो पनि हेर्न पाएको छैन है। यो चाहिँ हेर्नु न साथीहरू, कस्तो राम्रो आकाश देखिरहेछ, पारीको निलो निलो डाँडा देखिरहेछ। हजुरहरू पनि इन्जोय गर्नुहोला। मेरो गार्डनमा चाहिँ के के फुलहरू फुलेछ, के के फलहरू फलेको छ हेर्नुहोला, इन्जोय गर्नुहोला। हजुरहरूलाई पनि मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला। मन परेछ भने भनेको छु है साथीहरू, मन नपरी नपरी जबरजस्ती चाहिँ छैन कसैलाई पनि। मेरो चाहिँ साथीहरूले कतिजना साथीहरूले छोडेर जानुभएछ, सायद मेरो भिडियो, मेरो कन्टेन्ट नराम्रो भएर होला। आजकल चाहिँ सबैलाई रमाइलो गर्ने खालको भिडियो चाहिन्छ नि त, अब प्र्याङ्क गरेको, मुकबाङ गरेको, अब हुन्छ नि के के, अब कमेडी भिडियो मनपर्छ है। मैले चाहिँ त्यस्तो भिडियो बनाएको छैन अहिलेसम्म, बनाउने पनि गरेको छैन, अहिलेसम्म बनाएकै छैन। मैले चाहिँ नेचर, गार्डन होइन, आफ्नै घरकै गार्डन हो सबै, आफ्नो घरको गार्डनको फुलहरू राखेको छु गार्डन। अनि त्यसपछि मैले बनाएको खाना, कुकिङ भिडियो त्यस्तो मात्रै पोस्ट गर्ने गरेको छु साथीहरू। यस्तो भिडियो चाहिँ अलिक कमैलाई मन पर्दो रहेछ क्या, त्यही पनि मसँग धेरै साथीहरू जोडिनु भएको छ, मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ। मलाई जो जसले साथी बनाउनु भएको छ, जो जसले माया गर्नुभएको छ, जो जसले सपोर्ट गर्नुभएको छ, धेरै धेरै thank you, मनदेखि thank you. हजुरहरूलाई पनि धेरै धेरै माया, धेरै धेरै सपोर्ट छ हजुरहरूलाई पनि। मेरो गार्डनमा फुलेका विभिन्न खालका फुलहरू देख्न सक्नुहुन्छ, हजुरहरू पनि इन्जोय गर्नुहोला। इन्जोय गर्नको लागि त फुलहरू रङ्गी बिरङ्गी होइन त्यस्तो चाहिन्छ नि त साथीहरू, कहिलेकाहीँ फुलहरूको पनि भिडियो हेर्नुपर्छ के, हेर्नुहोला है। साउन आएको छ, दिदीबहिनीहरूलाई चाहिँ साउन लागेको छ, मस्तले हरियो चुरा पोते टिकी है। मैले चाहिँ लगाउनु पाएको छैन, अलि सन्चो नभएर अलि बिजी पनि भएँ, त्यस कारणले हो साथीहरू। हजुरहरूले हेर्दै जानुहोला मेरो गार्डनमा के के फलेको छ, के के फुलेको छ, मैले के के खाना बनाउँछु, कुकिङ गर्छु, हेर्नुहोला। हजुरहरू पनि इन्जोय गर्नुहोला, आफ्नो परिवारसँग बस्नुहोला, मलाई माया गर्दै गर्नुहोला। मेरो 300 सब्सक्राइबर कम्प्लिट भएको छ साथीहरू, त्यो पनि कुन दिन घट्छ है। अब हेरौँ, सेलिब्रेट गर्छु भनेको छु, हजुरहरूसँगै सेलिब्रेट गर्ने हो साथीहरू। अब कतिको सपोर्ट आउँछ, कतिको माया गर्नुहुन्छ, त्यही अनुसारले सेलिब्रेट गर्नुपर्छ साथीहरू। हजुरहरूसँगै सेलिब्रेट गर्छु, म के को सेलिब्रेट गरौँ भनेर अहिलेसम्म पनि सोचेको छैन।
साथीहरू सिमी, म चाहिँ छतमा सिमी टिप्न आएको छु। सिमी चाहिँ हल्का बुढो बुढो हुन आँटेछ। अस्तिसम्म त हरियो थियो है, अहिले चाहिँ रुख चाहिँ यस्तो भएछ क्या, पानीले पुरै धेरै पानी परेर नि, पानी धेरै भयो अनि रुख सुक्न लाग्यो। सिमी पनि अब सुक्न नै लागेछ। मैले हिजो भिडियोमा भनेको थिएँ, लट्टे साग चाहिँ मैले आज पनि टिपेँ तलबाट होइन, अनि सिमीको भिडियो गर्छु भनेर लट्टे सागको दिनकै भिडियो के गर्नु भनेर नगरेको। अनि आज चाहिँ मैले सिमी टिपेको भिडियो गर्दैछु छतमा। साथीहरू मेरो कौसी खेती भनेको यही हो। यो सिमी पनि मर्न थाल्यो, अब यो सिमीको रुख पनि उखाल्नुपर्छ। अनि त्यसपछि फेरि यस्तो भएछ, हेर्नु न रुख चाहिँ अस्तिसम्म कस्तो हरियो थियो है। मैले कुन चाहिँ भिडियोमा राखेको छु जस्तो लागिरहेको थियो, राखेको छु कि नै त्यो चाहिँ मलाई थाहा भएन है, यादै भएन, हेर्नुपर्छ मैले पनि। ल साथीहरू, अब म चाहिँ प्लेन आयो क्या, त्यही भएर म टिपेर देखाउँछु। मैले चाहिँ सिमी टिपेर ल्याइसकेँ। माथि भिडियो गर्छु भनेको माथि अहिले बिहानदेखि पानी पर्न छोडेछ नि त, अनि लास्टै घाम लाग्छ कि, गर्मी भयो। अनि सिमी टिपेर मैले किचनमा ल्याइसकेँ। किचनमा ल्याएर भिडियो रेकर्ड गर्दैछु। जिरे खुर्सानी टिपेँ अलिकति, अनि मरौटी टिपेँ थोरै चटनीमा राख्नलाई, अनि खुर्सानी पनि टिपेछु थोरै। अनि यो चाहिँ सुकेको सिमी, यो चाहिँ बिउ राख्नुपर्छ। अलि थोरै थोरै फलेछ साथीहरू, सानो सानो फलेछ यसपालि चाहिँ, जो छ अलिअलि फलेछ, घरमा खानालाई ठिकै छ। यो चाहिँ तल टिपेको लट्टे साग मैले बिहान टिपेको थिएँ, देखाइनँ किन दिनकै लट्टेको सागको भिडियो के गर्नु भनेर मैले आज चाहिँ लट्टेको साग टिपेको देखाइनँ, किनकि हिजो सबै लट्टे सागको भिडियो हेरिहाल्नुभयो होइन, अब के देखाइराख्नु। अब चाहिँ म यसको रेसिपी पनि हाल्छु, मैले बनाएको सिम्पल पाराले बनाउँछु नि त मैले चाहिँ तरकारीहरू।
यहाँ चाहिँ घरको सिमी बनेर रेडी भयो साथीहरू। बुढो छ भनेको त छिप्प्या रहेन रहेछ, कोमलो रहेछ। यो चाहिँ जिरा धनियाँको गेडा फुराउनको लागि, प्याज, घरको आलु, लसुन, अनि यो चाहिँ अदुवा, टिमुर, खुर्सानी पिसेको है साथीहरू। अनि तोरीको तेल, म चाहिँ खाना तोरीको तेलमा बनाउँछु। यसरी गेडा फुराउँछु। मैले चाहिँ यो भिडियो किन राखेको भने साथीहरू, प्याज राखेँ अनि त्यसपछि एकछिन चलाएर लसुन राख्छु। किन राखेको भने घरको सब्जी बनाएको यसो भिडियो सेयर गरिहालौँ भनेर राखेको, नराम्रो नमान्नु होला है साथीहरू। म चाहिँ सिम्पल पाराले बनाउँछु। अब मसला त के के राख्ने भन्ने थाहा छ नि त हजुरहरूलाई, त्यही भएर मैले मसला राखेको चाहिँ देखाइनँ है। मसला त्यही नै हो नि सबैको घरमा। यो चाहिँ घरको लटेको साग लसुन हालेर यो चाहिँ करी बनाएको छु थोरै। हामी खाना खान थाल्यौँ, बिनाजु म भएर खाना खाँदैछौँ। लसुन चाहिँ यसरी खानु होला साथीहरू, खानुपर्छ। घरको लोकल घिउ, आँपको चटनी, लोकल तरकारी कस्तो मजाले पाकेको कि तातो पाउने बित्तिकै पाकेको साथीहरू। हेर्नु होला, इन्जोय गर्नु होला हजुरहरू पनि।